झन्डा एमालेको देखाइरहेको छ सूर्य चिन्हको, अनि अर्को नेपालको झन्डा पनि छ। पत्रकारले प्रश्न सोधिएको छ कसको झन्डा बोक्नु भएको छ भन्दा राजाको भन्दैछ उसले। उसलाई त्यति पनि थाहा छैन, ऊ कहाँको मान्छे हो थाहा छैन क्या।
होइन, प्रधानमन्त्रीलाई नै राजा माने अवस्था नि त हुनसक्छ नि।
प्रधानमन्त्रीलाई राजा मान्ने त कुरो, ऊ प्रधानमन्त्री पनि चिन्दैन, केपी ओलीलाई नै नचिन्ने मान्छे आएको छ क्या त्यहाँ। यो वारीको मान्छे आयो कि पारीको मान्छे आयो? वारीको मान्छे त होइन होला, पारीबाटै मान्छे ल्याइयो होला जस्तो लाग्छ क्या, जसले केही पनि चिन्दैन। 40 वर्षका भन्दा मुनिका ल्याउने भनेको छ, सबै 60 काटेका मान्छेहरू छन्, 60 लागेका मान्छे छन्, 50 तलका त मान्छे कमै छन्। केही स्कुले विद्यार्थीहरूलाई भर्खर +2 पढेका ल्याएको छ, तर तिनीहरू यो नेतृत्व र यो पार्टीबाट हुँदैन भनेर भनिरहेछन्, केपी ओलीको रवैयाबाट हुँदैन भनिरहेछन्। कुनै पनि कम्युनिस्ट पार्टीले I love you फलानो भनेर नारा लाउँछ? कम्युनिस्ट पार्टी त विचारमा आधारित हुन्छ नि, सिद्धान्तमा आधारित हुन्छ नि, उसको लक्ष्य त साम्यवाद हुन्छ नि, व्यक्ति केन्द्रित हुन्छ। I love you फलानो कि I love you फलानो एउटा व्यक्तिलाई हिरोइजममा लिएर गइराखेको छैन। स्टन्ट त त्यहाँ हो नि त, त्यो हो नि त स्टन्ट भनेको। जसले स्टन्टको कुरा गरेको छ त्यहाँ फर्केर हेर्नुपर्छ क्या स्टन्ट भनेको के हो भनेर। I love you फलानो कि I love you फलानो भनेर देश बन्छ? यो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरो होइन क्या, I love you फलानो भनेर भन्ने चिज। ती ल्याइएका मान्छेहरू हुन् क्या, स्वतःस्फूर्त आएका होइनन्। स्वतःस्फूर्त कहाँ मान्छे आउँछ भन्दा चैत 15 गते स्वतःस्फूर्त आयो, फागुन 25 गते मान्छे स्वतःस्फूर्त आयो। त्यही फागुन 25 गते आएको मान्छेहरूको फोटो राखेर कमरेडहरूले बजाइराखेका छन्। राजाले म नागार्जुनबाट हिँड्दै हिँड्दै आउँछु बानेश्वरसम्म भन्नुभयो भने के हुन्छ यो देशको स्थिति? उनीहरूलाई थाहा छैन त्यही दिन सिद्धिन्छौँ भनेर।
त्यही भएर हिम्मत गर्न नसकेका हुन्।
त्यो त खराब राजनीति गरेको मान्छेलाई सबै कुरा थाहा छ नि त, त्यहाँ चलायो भने सिद्धिन्छ।
तर अझै पनि टोक्न त छोडेका छैनन् नि, होइन?
टोकिराखौँ न त, उनीहरूको काम भुक्ने कुकुरले गर्ने नै काम त त्यही हो नि। राजालाई संसदमा बोलाउने भनेर भन्दै गर्दाखेरि किन नबोलाएको त? जति सक्दो छिटो संसदमा बोलाए भइगयो त। राजा नागार्जुनबाट हिँड्दै हिँड्दै आउनुहुन्छ,
अब नागार्जुनबाटै लखट्ने भन्दैछन् तपाईँले फेरि।
नागार्जुनबाट हिँड्दै हिँड्दै आउनुहुन्छ संसदसम्म। गणतन्त्रको जग भनेको प्रहरी मात्रै हो, अरू केही पनि होइन। प्रहरीको बलमा हामीले चाहिँ पेलेर गोली ठोकेर, पछाडिपट्टिबाट गोली ठोकेर दुई चारजना मान्छे मारेर हामी गणतन्त्र बचाउँछौँ भन्ने भान भएकोले गर्दा आफूसँग भएको प्रशासनिक संयन्त्रलाई प्रयोग गरेर आफ्नै देशभित्रका नागरिकहरूलाई, नियत्ता नागरिकहरूलाई पछाडिपट्टिबाट गोली हान्ने, घरको छतमाथि चढेर चाहिँ अश्रु ग्यासको र के अरे मिति गुज्रेका अश्रु ग्यासहरू 20 अश्रु ग्यास होइन 20 फ्याँक्ने, वातावरण प्रदूषण गर्ने जुन कार्यहरू गरिएको छ, लुकी लुकी ताकी ताकी जुन कायरतापूर्वक तरिकाबाट चाहिँ हान्ने कामहरू गरिराखेको छ, यसले के देखाउँछ त भन्दा गणतन्त्र साँच्चै अब बचाउन सक्नुहुन्छ त उहाँहरूले? नारायणहिटीभित्र भएको नेपाली जनताकै शक्तिलाई हामीले कहीँ दिल्लीको दरबारमा पुर्यायौँ, कहिले बेजिङमा पुर्यायौँ, कहिले वासिङटन डिसीमा पुर्यायौँ, कहिले युरोपियन युनियनमा पुर्यायौँ। अब हामी त्यो शक्तिसँग लड्न सक्छौँ? हामीले हाम्रो अधिकार नेपालीहरूमै ल्याउनुपर्छ। कार्यक्रम कसरी गरियो त भन्दा कार्यक्रम कम्युनिस्टले आयोजना गर्यो, त्यो नेकपा एमाले हो। र कम्युनिस्टको फिलोसफी भनेको कन्फ्युज गरेर कन्भिन्स गर्ने फिलोसफी हो। कन्फ्युज गर्ने, सुरुमा कन्फ्युज गर्ने, सुरुमै कन्भिन्स गर्ने होइन, राम्रो कुरा गरेर कन्फ्युज गर्ने। जस्तो रोल्पाको सोझो मगरलाई युद्धमा लिएर गयो माओवादीले, उसलाई के भन्यो, भोलि तैँले काठमाडौँमा रोजेर घर पाउँछस्, हाम्रो शासन आयो भने यति तोला सुन, यति बिघा जग्गा सबैको लागि चाहिँ हामी दिन्छौँ। यस्ता कन्फ्युज गराएर नागरिकहरूलाई सडकमा ल्याइयो, युद्धमा लगियो। र कम्युनिस्टको फर्मुलै के हो त भन्दा कन्फ्युजमा कन्भिन्स गराउने। तपाईँले टाइटल नै बनाए हुन्छ। 62-63 सालमा हाम्रो ऋण कति थियो, अहिले कति छ? 63 सालसम्म राज्यले कस्तो कुरा भोग्नु पर्यो, चरम युद्धको अवस्था थियो, 10 वर्ष त प्रत्यक्ष युद्धको अवस्था भोग्नु पर्यो। त्यो 10 वर्षको युद्धको अवस्थामा पनि बरु देशले राम्रै प्रगति गरेको थियो आर्थिक रूपमा। तर अहिले आएर त यो एउटा क्रिमिनल ग्याङहरूको चाहिँ कन्ट्री भयो। मलाई त बडा ताजुब लागिरहेछ। यो देश त ब्ल्याक लेभलभन्दा पनि माथि डबल ब्ल्याक लिस्टमा पर्नुपर्ने। तपाईँ आफै भन्नुहोस् त, त्यही देशको प्रहरीले गुन्डा भनेर समात्छ, त्यही मान्छे के गर्छ, मन्त्री हुन्छ। यस्तो संसारमा हुन्छ? हुन्छ, हुन्छ। कुनै पनि एउटा सभ्य देशमा, जिउँदो मान्छे बस्ने देशमा यस्तो हुन्छ? दुनियाँ लोक हँसाउने, लाजलाई पनि लाज लाग्ने, लाजै लजाउने किसिमका क्रियाकलापहरू भइरहेका छन्। अनि उनीहरू नै के भन्छन् भने स्टन्ट गरेर हुँदैन। स्वयं त्यो कार्यक्रम एउटा स्टन्ट हो। नेपालको राष्ट्र प्रमुख कस्तो भयो त भन्दा पार्टीको हकितका लागि मात्रै काम गर्ने राष्ट्र प्रमुख भयो। यस्तो खालको राष्ट्र प्रमुखले देशको राष्ट्रियतालाई सुरक्षित गर्न सक्दैन। हामीलाई कस्तो चाहिएको छ? राजनीतिभन्दा माथि उठेको एउटा संस्था चाहिएको छ, जसको लागि काङ्ग्रेस पनि ठिक उस्तै हो, एमाले पनि उस्तै हो, माओवादी पनि उस्तै हो, गल्ती गर्नेलाई दण्ड दिन सकोस्।
हामीलाई राजनीतिभन्दा माथि उठेको एउटा संस्था चाहिएको हो के? त्यो संस्था भनेको नेपालको राज संस्था हो। हिजो पनि उसले राजनीतिभन्दा माथि उठेर नै के गरेको हो त? आफ्ना क्रियाकलापहरू गरेको, जसका लागि भारतसँग पनि उस्तै किसिमले डायलग गर्न सकोस्, अर्को हाम्रो ठुलो छिमेकी देश चीनसँग पनि समान ढङ्गबाट डायलग गर्न सकोस्। हाम्रो देशमा राजनीतिले के गर्यो त भन्दा एउटा भारतको मोडलको पार्टीहरू छन्, एउटा चाइनाको मोडलको पार्टीहरू छन्। चाइनाको मोडलको पार्टीको सरकार हुन थालो, भारतको मोडलले के गर्छ त्यसलाई हटाउन खोज्छ। भारतको मोडलको सरकार हुन थालो, चाइनाको मोडलकोले के गर्छ त्यसलाई हटाउन खोज्छ। जनताहरू यस्तो स्पिडमा छन्, नागरिकहरूको मानसिकता वा बौद्धिकता यस्तो स्पिडमा छ कि त्यो एउटा बुलेट ट्रेन कुदेको स्थितिमा छ। तर सत्तामा बसेको नेताहरू चाहिँ जो 90 वर्षका बुढाहरू, 80 वर्षका बुढाहरू छन्, उनीहरू चाहिँ उही 19औं शताब्दीको लिगलिग दौडको स्पिडको दिमाग छ उनीहरूको। जनताको स्पिड र नेताको स्पिडको म्याच नै भएन। परराष्ट्र मन्त्रीले भारतमा चौकीदारी गर्न गए जस्तो गरेर ढोका द्वारपाल भएर बसेको त यहाँ समाचारहरू आए नि। संसारको पोलिटिक्समा हाम्रो के हैसियत भयो त? संसारका नागरिकहरूमा हाम्रो के हैसियत छ त? हरियो पासपोर्ट देखाउने बित्तिकै हेपिनु पर्ने, दबिनु पर्ने त्यो कसको कारणले भएको हो त? नेपालको राज संस्था भनेको, राजा भनेको त्यो हिन्दूको पनि राजा हो, बुद्धको पनि राजा हो, किराँतको पनि राजा हो, मुसलमानको पनि राजा हो। किनभने नेपालको एकीकरणमा मुस्लिमहरूको पनि भूमिका छ क्या। पृथ्वीनारायण शाहले बनारसबाट इन्डियाबाट चाहिँ नि हात हतियार लिएर आउँदै गर्दा हात हतियार थप बनाउनु पर्छ भनेर चाहिँ नि दुईजना मुसलमानलाई लिएर आउनु भएको छ। अहिले पनि हामी त्यहाँ स्याङ्जातिर, गोर्खातिर देख्छौँ ती मुसलमानहरूको स्थिति, स्थायी बसोबास गरेर बसेकाहरू। त्यसको मतलब ती मुस्लिमहरूको पनि के छ त योगदान छ यो देश निर्माणमा? भनेपछि त्यो मुसलमानको पनि राजा हो क्या नेपालको राजा। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हामीले बनाएको राष्ट्रपति होइन क्या। नभए राष्ट्रपतिको कोटा त एमालेको भागमा परेको थियो नि त त्यो बेलामा। कहाँबाट हावाहुरी चलेर चाहिँ रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति भयो त? हाम्रो राष्ट्रपति हामी आफूले बनाउन सकिरहेको छैनौँ क्या, हाम्रो राष्ट्र प्रमुख। त्यही भएर हामीले के भन्यौँ त भन्दा पति खोज्न थाल्यौँ क्या। पति कहिले पिता जस्तो हुँदैन क्या। हामी राष्ट्रपिता बनाउँ भन्दैछौँ, उहाँ राष्ट्रपति खोज्दै हुनुहुन्छ। पति चाहिँ कहिले पनि पिता जस्तो हुँदैन क्या।
यही गणतन्त्रमा तपाईँहरूले पार्टी खोलेर चुनाव लड्नुभयो, तपाईँहरू हार्नुभयो, तपाईँहरू सत्तामा पुग्न सक्नु भएन, अनि यही सरकारको विरोध गर्दै हुनुहुन्छ। आफूले फाइदा नपाएपछि विरोध गर्ने।
त्यो चुनावको घटना भनेको हार्नु र जित्नु भनेको एउटा गौण कुरा हो। हार्न त बीपी कोइरालाले पनि हारे नि, निर्दलीय र बहुदलीय उसमा बीपी कोइरालाले हारेका होइनन्, तर बीपी कोइरालाको विचार त हारेन नि त। पछि 47 सालमा त सफल भएर आयो नि। खेलको मैदानमा उत्रिसकेपछि के हार हुन्छ कि जित हुन्छ त? तर हार्नेले चाहिँ बोल्नै नपाउने, हार्नेले चाहिँ केही पनि गर्न नपाउने, अर्कोचोटि प्रतिस्पर्धैमा आउन नपाउने, यस्तो पनि काहीँ हुन्छ लोकतन्त्र?
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको जल्दो बल्दो समस्या, एकातर्फ सडकमै सरकार उत्रिरहेको अवस्था छ भने एकातर्फ फेरि सडकबाटै राजा फर्काउने गणतन्त्रका शीर्ष नेताहरूले आम नेपाली जनताहरूलाई धोका दिए अथवा भ्रष्टाचारमा लिप्त भए सरकार आफ्नै संयन्त्र आफ्नै चलाउँदा पनि कुनै विकासको गतिविधिमा अगाडि बढ्न सकेनन्, देशलाई निकास दिन सकेनन् भनिरहँदा र अब गणतन्त्रबाट विचित्र भएर राजै फर्काउँछौँ भनेर लागिरहेको अवस्थामा अहिले राजावादी शक्तिहरू सुस्ताएको हराएको अवस्था देखिएको छ भने अबको निकास के हुन सक्छ, देशमा परिवर्तनका लागि के गर्न सकिन्छ, यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपालका लागि नेपाली पार्टीका उपाध्यक्ष सागर खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हस्, नमस्ते, धन्यवाद, ठिकै छु।
अहिले देशमा विकराल अवस्था देखिएको छ, सरकार संयन्त्र सबै आफ्नै हुँदा पनि लाखौँ युवा सडकमा उतारिरहेको अवस्था देख्न सकिन्छ। खास यो अवस्था किन सिर्जना भयो जस्तो लाग्छ र अब देश कतातिर जाँदैछ सागर सर?
प्रश्नका लागि धन्यवाद। वास्तवमा तपाईँले अस्ति वैशाख 11 गते नेकपा एमाले युवाहरू चाहिँ सडकमा उतार्ने भनेर एउटा कार्यक्रम आयोजना गरेको तर्फ प्रश्नलाई इङ्गित गर्नुभयो। वास्तवमा यो एउटा पोलिटिकल ड्रामा हो। आफू सिद्धिन लागेको भान भइसके पछाडि।